तमाम दर्शकलाई नेट तथा इन्टरनेट युट्युबको मार्फतबाट, टेलिभिजनको मार्फतबाट हामीलाई विश्वभर हेरेर बस्ने हुने तमाम दर्शकलाई स्वागत छ। म यसफाक हुसेन। आजको कार्यक्रम देशमा दिनदिनै भइरहेको घटनाको बारेमा म केही भन्न चाहन्छु। देशमा भइरहेको घटनाको माथि बोल्ने कोही यस्तो सर्जक छैन। जो छ त्यसमाथि कुनै न कुनै मुद्दा लगाइदिने, त्यसमाथि कुनै न कुनै केस लगाइदिने, जो युवा अगाडि बढ्न चाहन्छ त्यसलाई पछाडि पारिदिने, त्यस्ता गर्ने नेताहरूले आजकल धेरै प्रचलित देखिन्छ। रोडमा आन्दोलन गर्ने, सत्ताको लागि तेल पेट्रोल मासु भात खाएर धेरै सङ्ख्यामा भिड देखिन्छ, तर त्यही राम्रो एउटा कामको लागि भन्नुहोस् तपाईँ सरकारको विरुद्धमा आउन एकजना पनि आउँदैन। किन? बानी भइसकेको छ। बानी किन भएछ भने पेट्रोल दिन्छ, गाडी दिन्छ, मासु भात दिन्छ, त्यसको बानी परिसकेको छ। आजकल युवा हेऱ्यो भने आजकलको युवा सोसल मिडियामा धेरै ध्यान छ। अब त सरकार त केही गर्दैन, त्यसमा त थाहै छ हामीलाई, सरकार त केही गरेन। 2007 सालमै प्रजातन्त्र आयो, यत्रो दिन सबले राज गर्यो, केही गर्न सकेन। कम्तीमा त सोसल मिडियामा त ध्यान दिन कम गर्नुहोस् युवाहरू। आजको युवा टिकटकमा, युट्युबमा, फेसबुकमा बिहान हुन पाएको छैन, ह्याप्पी बर्थडे, ल अरूको फलानुको एनिभर्सरी, सबैको त्यही युज गर्ने। 12 बजेसम्म कसरी टाइम बितिन्छ थाहा हुँदैन। देशमा भइरहेको घटनामाथि यता आवाज उठाउने कोही छैन। ल पार्टीमा मासु भात छ, जानेमा गाडीमा सङ्ख्याको सङ्ख्या भिड छ त्यहाँ। अब देशमा भयो घटना, काठमाडौँमा दिनदिनै हेर्दैछु प्रदूषण बढ्दैछ, त्यसमा सरकारको केही ध्यान छैन। अब सुन्दैछु 2-4 दिनमा मेलम्ची खानेपानी प्रधानमन्त्रीज्यूले ल्याउँछ काठमाडौँ। अब त धेरै न्युजहरू नयाँ छ अहिले अपडेट। अब हिजै रातिको न्युजको कुरा गऱ्यो भने धुर्मु सुन्तले रोएर भन्यो, हामीलाई गाली गर्नुहोस् तर हामीलाई पैसा दिनुहोस् रङशाला बनाउन, हामी तपाईँको गाली सुनेर पनि म रङशाला बनाउन तयार छु। राम्रो काम गर्न जाँदा पनि त्यसमा आलोचना छ, मान्छेहरू दिनदिनै गर्दैछ, आलोचना गर्नेको सङ्ख्या पनि त्यति नै छ। यो काम त राज्यको हो, त्यो त कलाकारको होइन, तपाईँहरूले किन गर्नुभएको भन्ने पनि धेरै छन्। यस्ता प्रचलन छ हाम्रो देशमा। राम्रो काम गर्न जानुस्, तपाईँको पछाडि कुरो काट्ने धेरै छ, अगाडि बोल्न कोही आउँदैन। मान्छेलाई भिराएर अरू अरू बाटोबाट कसरी यसलाई पछाडि पारौँ भनेर विभिन्न किसिमको घटना अहिले हेरिरहेको छु त्यस्ता। अब हाम्रो देशको कुरा गऱ्यो भने ज्ञानेन्द्र शाही, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिलाई सपोर्ट गर्न कोही आउँदैन। जब राम्रो काममा कोही आउँदैन, त्यस्ता व्यक्तिहरूलाई हामीले सपोर्ट नगऱ्यो भने त हाम्रो देश कहाँबाट कहाँ जान्छ। राम्रो कामको लागि आएछ, उहाँहरूले गर्ने कामहरू हेर्नुहोस्, तपाईँले एकचोटि त आँखा फैलाएर हेर्नुहोस्, त्यो नेताको मासु भात छोडिदिनुहोस्, त्यो सत्ताको नाममा रात बाँड्न छोडिदिनुहोस् र एकचोटि हेर्नुहोस् उहाँहरूले गरेको काम कस्तो छ, देशमा गरेको जनतालाई सेवा कस्तो छ। सेवाको अनुसारको त नाम दिनुहोस्, सेवा अनुसारको नाम दिनुहोस्। तपाईँहरूले सेवा अनुसार नाम दिन पनि पाएको छैन, कुरा काट्न त्यतिकै छ। ल आफ्नै दाजुभाइमा एक नेपाली अर्को नेपालीमा कुरो हानाहान भइरहेछ, पार्टीको लागि सत्ताको लागि हानाहान भइरहेछ। कहिले प्रचण्डज्यू रोडमा देखिन्छ त कहिले शेरबहादुर देउवा देखिन्छ, तर देशको लागि गर्ने कोही छैन। ल कहिले त अब तराईको वेशभूषामा पनि हेरिन्छ, जनताहरूलाई ल्याउने काठमाडौँसम्म गाडी भाडा तिरेर ल्याउने धेरैको सङ्ख्या छ, तर त्यो जनतालाई थाहा छैन कि हामीलाई बजेट गएको पैसा विकासमा लाउने बेलामा हामी आवाज उठाऊ भनेर त्यति बेला बोल्दैन। त्यो थोरै मात्रामा छ, सत्ताको नाममा चल्ने, शक्तिको नाममा चल्ने, त्यो कहिलेसम्म हो? आजको युवा जब हामी बोल्न सक्दैन, कुनै कुरालाई उठाउन सक्दैन, गलत कुरालाई गलत भन्न सक्दैन भने हामी के का लागि युवा हो? हाम्रो देश बनाउनुहोस् न, हाम्रो छिमेकी मुलुकलाई हेर्नु, हामीभन्दा पछाडि अहिले कति अगाडि भयो। हाम्रो देशको कुरा गऱ्यो भने 3 करोड नेपाली मात्र छौँ, त्यसमा पनि गरिब समस्या अचम्मैको छ। विदेशलाई हेर्नुहोस् न कति प्रगति गरिसक्यो यत्रका वर्षमा। 2007 सालमा आन्दोलन आयो, जहिले पनि आफै आफैमा लडिराख्छ, कुरा काटिराख्छ, तर विकास गर्नमा कोही भन्दैन। ल बाढीको महिना आयो, अलिकति पहल हेराउँछ, त्यसमा पनि गर्ने कोही छैन। अब देशमा घट्ने दिनदिनै घटना आयो। पहिला त हाम्रो देश त्यस्तै भूकम्पबाट पीडित थियो, पछि कोरोनाबाट पीडित भयो। अहिले गरिबलाई चिन्ता छ, फेरि कोरोना आयो भने हामी भोकै मर्छौँ कि? धनीलाई चिन्ता छ, कोरोना आयो भने राम्रो हुन्छ कि, हामीले कतै खान पाउँछौँ कि, बिजनेसम्यानहरू अझै कतै दबाउन पाउँछौँ कि भन्ने कुराहरू चलेको छ बजारमा। तर राम्रो काम गर्ने राम्रो।